गाउँको बीचमा रहेको जस्ता पाताले छाएको दुई तल्ले पक्की घर शिवप्रसाद र उनकी पत्नी कमलाको थियो। बाहिरबाट हेर्दा यो परिवार समाजकै सबैभन्दा आदर्श र सुखी मानिन्थ्यो। उनीहरूको एउटै मात्र छोरा थियो रमेश, जो सहरको एउटा प्रतिष्ठित कम्पनीमा राम्रो जागिर गर्थ्यो। रमेशको विवाहको उमेर भएपछि शिवप्रसाद र कमलाले गाउँकै पल्लो गाउँकी एउटी निकै सोझी, मेहनती र शालीन स्वभावकी केटी सरितालाई आफ्नै बुहारीको रूपमा रोजे। विवाह निकै धुमधामका साथ सम्पन्न भयो। जन्ती बिदा हुने बेला सरिताका बुवाको आँखा रसाएका थिए। आफ्नै छोरीको हात शिवप्रसादको हातमा राखिदिँदै बुवाले भनेका थिए, मेरो मुटुको टुक्रा हजुरलाई सुम्पेको छु। मेरो छोरीले केही जानी नभन्ने सम्झाइ बुझाइ गर्नुहोला। त्यतिखेर सासु कमलाले साडीको सप्कोले आँसु पुसे झैँ गर्दै भनेकी थिइन्, सम्धिज्यू, पिर नगर्नुहोस्, हामीले बुहारी होइन छोरी भित्राएका छौँ। यसको आँखाबाट कहिले आँसु खस्न दिने छैनौँ। मेरी बुहारी त यो घरकी लक्ष्मी हो। सरिताले पनि आफ्नो माइतीको न्यानो मायालाई छातीमा टाँसेर नयाँ घरलाई नै आफ्नो संसार मान्दै रातो घुम्टोभित्र आफ्नो सुनौलो सपनाहरू बुनेकी थिइन्। सुरुवाती केही दिनहरू साँच्चै सपना जस्तै सुन्दर थिए। बिहान उठेर चिया दिँदा सासू ससुराले भाग्यमानी हुनु, सन्तानले डाँडा काँडा डाकुन् भनेर मिठो आशिष दिन्थे। सरितालाई लागेको थियो उनले माइती भन्दा राम्रो घर पाइन्। विवाह भएको 3 महिना नबित्दै रमेशलाई कम्पनीको कामको सिलसिलामा विदेश जानुपर्ने भयो। रमेश घरमा रहन्जेल सासू ससुराले सरितालाई नानी भनेर मुखबाट छुटाउँदैनथे अनि अलिकति बिरामी पर्दा पनि पुरै घर आत्तिन्थ्यो। तर जब रमेशले झोला बोकेर घरको सङ्घा नाग्यो अनि गाडी चढेर ओझेल भयो, घरको वातावरणमा एकाएक कालो बादल मण्डारिन थाल्यो। रमेश गएको भोलिपल्टै बिहान 5 बजे सरिताको कोठाको ढोका जोरले ढकढकियो। महारानी जस्तो सुतेर बस्न त माइतीमा छैनस्, उठेर गाई बस्तु र भान्साको काम सकाइहाल त। सासु कमलाको यो कर्कश स्वर सुनेर सरिता झसङ्ग भइन्। हिजोसम्म नानी भन्ने मुखबाट आज त निस्केको सुन्दा उनले आफ्नै कानलाई विश्वास गर्न सकिरहेकी थिएनन्। रमेशले विदेशबाट फोन गर्दा भने दृश्य ठ्याक्कै उल्टो हुन्थ्यो। सासु कमला भिडियो कलमा मिठो स्वर बनाएर भन्थिन्, बाबु, बुवालाई हामीले अलिकति पनि दुःख दिएको छैनौँ नि, ऊ त महारानी जस्तै बसेकी छे। आज पनि मैले नै खाना पकाएर खुवाएँ। सरिता छेउमै हुन्थिन्, तर उनलाई बोल्ने मौका दिँदैनथे। फोन काटेको अर्को सेकेन्डमै सासूको स्वर फेरिन्थ्यो। के हेरेर त्यो कुनामा बसेकी, गएर गोठको गोबर फाल्न सक्दिनस्? मेरो छोराले कमाएको पैसामा बसी बसी मोज गर्न खोजेकी छेस्। रमेश नभएको मौका छोपेर उनीहरूले सरितामाथि मानसिक दबावको वर्षा नै सुरु गरे। सरिताको दिनचर्या अब बिहानको मिरमिरे 4 बजेदेखि रातिको 11 बजेसम्म चल्ने एउटा मेसिन जस्तो भएको थियो। उनी जतिसुकै मिठो खाना पकाउन्, सासूको मुखबाट कहिले राम्रो वचन निस्किँदैनथ्यो। एक दिन सरिताले निकै मेहनत गरेर कुखुराको मासु पकाएकी थिइन्। खाना खाने बेला सासूले राम्रो राम्रो मासुको टुक्रा आफू र ससुराको थालमा राखिन् अनि सरिताको भागमा झोल र हड्डी मात्र पारिदिइन्। सरिताले केही नभनी खाना खाँदै गर्दा ससुराले न्यु खोज्दै भने, कस्ती अलच्छिनी भित्राइएछ, तरकारीमा नुन अलिकति पनि लागेको छैन। सासूले थपिन्, यसका बाउले माइतीमा बासमती चामल र मासु खुवाएर पालेका थिए र यहाँ मिठो मिठो पकाउन जान्नु। के पकाउँछ के, कुखुरालाई दियो भने कुखुराले नि नखाला जस्तो। सरिताले दिनभरि चर्को घाममा खेतबारीको काम गर्थिन्, भारीका भारी घाँस दाउरा बोक्थिन्। उनको हातभरि ठेला उठेका थिए। कुर्कुच्चा फुटेर रगत आउन थालेको थियो। बिहेमा लगाएका राता चुराहरू फुटेर हात रित्तो भइसकेको थियो। राति भाँडा माझेर आफ्नो चिसो ओछ्यानमा पुग्दा उनको शरीर काप्थ्यो। हाम्रो छोराले रगत पसिना बगाएर कमाएको पैसा तैँले के माइती पठाउँछिस् कि क्या हो जस्ता तीखा बाणहरूले उनको छाती छेड्थ्यो। उनी रातभरि सिरानी भिजाएर रुन्थिन्, तर भोलिपल्ट बिहान फेरि ओठमा झुटो मुस्कान लिएर लिपुत गर्न तत्लिन हुन्थिन्। रमेश विदेश गएको केही हप्ता मात्र भएको थियो। रमेशसँग घरमा बिताएका अन्तिम दिनहरूकै चिनो स्वरूप सरिताको गर्भमा नयाँ ज्यान हुर्कँदै थियो। सुरुमा उनले खासै वास्ता गरिनन्, तर वाकवाकी लाग्ने र चक्कर लाग्ने हुन थालेपछि उनले डराई डराई यो कुरा सासूलाई सुनाइन्। उनलाई लागेको थियो पेटमा नाति नातिनी आएको खबरले सायद सासू ससुराको मन पग्लिनेछ। तर कमलाले खुसी हुनुको साटो एउटा शर्त तेर्साइन्। हेर बुहारी, हाम्रो कुल तान्ने नाति नै चाहिन्छ। छोरा जन्मायो भने मात्र यो घरमा तिम्रो इज्जत हुन्छ। यदि छोरी पाइस् भने यो घरमा तेरो भलो हुँदैन। गर्भवती अवस्थामा पनि सरिताको भागमा न आराम थियो न माया। बिहानै उठेर पँधेरोबाट भारी गाग्री बोक्ने र खेतमा कोदालोले खन्ने काम उनकै थाप्लोमा थियो। कमजोरीले चक्कर लागेर लड्दा पनि सासु कराउँथिन्, कमजोर रे, नाटक नगर। गर्भवती अवस्थामा एउटी नारीलाई आराम, मिठो मसिनो खानेकुरा र मायाको आवश्यकता पर्छ। तर सरिताको भागमा न आराम थियो न माया। बिहानै उठेर पँधेरोबाट दुई गाग्री पानी बोक्ने, लुगा धुने र खेतमा कोदालोले खन्ने सम्पूर्ण काम उनकै थाप्लोमा थियो। वाकवाकी लागेर खाना खान नसक्दा सासु परेबाट कराउँथिन्, कस्ती नाटक गरेकी होली, हामीले पनि त खेतमै काम गरेर बच्चा पाएको हुँ त, तँलाई मात्र गाह्रो हुने। कमजोर शरीर लिएर काम गर्दा चक्कर लागेर लड्दा पनि उनलाई उठाउने कोही थिएन। 9 महिना पुरा भयो। पुसको महिना, बाहिर चिसो स्याहार चलिरहेको थियो। मध्यरातमा सरितालाई कडा व्यथा सुरु भयो। दुखाइले उनी छटपटाउन थालिन्। उनले अस्पताल लैजान बिन्ती गरिन्, तर ससुराले ठाडै भने, अस्पताल लगेर हजारौं खर्च गर्न म सक्दिनँ। गाउँकै सुडेनीलाई बोला, हाम्रो पालामा को अस्पताल गएको थियो र? रातभरिको पीडा, चिसो भुइँ र मृत्युसँगको सङ्घर्षपछि बिहान झिसमिसेमा सरिताले एउटी शिशुलाई जन्म दिइन्। बच्चाको रोदन सुनेर ढोका बाहिर उभिएका ससुराले हतारिँदै सोधे, के भयो, नाति हो नाति? सुडेनीले बाहिर आएर भनिन्, बधाई छ हो बधाई छ, घरमा लक्ष्मी जन्मिन्। छोरी भन्ने शब्द सुन्न साथ सासु ससुराको अनुहारमा औँसीको रात छायो। ससुराले आँगनबाटै रिसले चिच्याउँदै भने, यत्रो महिना पालेर राखेको, आखिर कुल बिगार्ने अलक्षिणी नै परिछे, मेरो वंश सिद्धाउने नै भयो यसले। सासु कमलाले निधारमा हात राख्दै भनिन्, मेरो त इज्जतै गयो नि, गाउँलेलाई के मुख देखाउनु? भित्र रगतमा लतपतिएकी पीडाले थकित सरिताले यी सबै कुरा सुनिन्। उनले आफ्नी नवजात छोरीलाई छातीमा टाँसिन् र भक्कानिएर रोइन्। त्यो दिन सरितालाई न कसैले तातो पानी दियो न त कसैले सहानुभूति नै। छोरी जन्मिएपछि त्यो घर सरिताका लागि साँचो अर्थमा नरक बन्यो। सुत्केरी अवस्थामा जहाँ ज्वानोको झोल, घिउ, चाकु र मासु खानुपर्ने हो, त्यहाँ उनलाई हिजोको बासी भात र नुन पानी खान दिन्थे। कुलको बाटो छेक्ने, अर्काको घर जाने जातलाई के को सुत्केरी स्याहार, सासूले मुखैमा भन्थिन्। सरिताले राम्रो खाना नपाएपछि उनको छातीमा दुध आउन छोड्यो। सानी बच्ची भोकले रातभरि रुन्थे। बच्ची रोएको सुनेर सासु तलैबाट कराउँदै उठ्थिन्, कति कराउँछ यो अलक्षिणीकी छोरी, मेरो निन्द्रा हराम गरिसके। यसको मुखमा टालो कोचेर राख्न सक्दिनस्? घाँटी निमोटेर फालिदिउ जस्तो लाग्छ। सबैभन्दा ठुलो चोट त तब लाग्यो जब रमेशले विदेशबाट फोन गर्यो। सासूले रमेशको कान फुक्दै भनिन्, तेरी बुढीले त हाम्रो नाकै काटिनी, न यसले राम्रोसँग खाई न भगवानलाई भाकल नै गरी। जानी जानी छोरी पाएर हामीलाई गाउँमा मुख देखाउन नसक्ने बनाई। रमेशले पनि परदेशबाट आमाकै कुरा सुन्यो। उसले सरितासँग फोनमा कुरा गर्दा सन्चो बिसन्चो सोध्नुको सट्टा हप्काउँदै भन्यो, तिमीले मेरो परिवारलाई खुसी राख्नै सकिनौ, एउटा छोरा दिन नसक्ने तिमी कस्ती आइमी हौ। चारैतिरबाट एकलेकी शारीरिक रूपमा कमजोर र मानसिक रूपमा विक्षिप्त सरिता अब डिप्रेसनको गहिरो खाल्डामा भासिन थालेकी थिइन्। पीडाको सीमा नाघेपछि सरिताले एउटा निर्णय गरिन्। एक दिन दिउँसो सासू ससुरा खेतमा मेला गएको मौका छोपेर सरिताले आफ्नो बाकसको पिँधमा लुकाएर राखेको पुरानो मोबाइल निकालिन्। उनको हात कामिरहेको थियो, अनुहार पसिनाले भिजेको थियो। मुटुको ढुकढुकी बढ्दै गर्दा उनले आफ्नी आमाको नम्बर डायल गरिन्। फोन उठाउन साथ उनी सानो बच्चा जस्तै डाको छोडेर रोइन्।
आमा, मेरी आमा, मलाई यहाँ धेरै गाह्रो भएको छ आमा। म अब यो घरमा एक पल पनि बस्न सक्दिनँ। उनीहरूले मलाई सुत्केरी अवस्थामा पनि एक घुटको तातो पानी पनि दिएका छैनन्। म भोक भोकै छु आमा। मेरो छोरीले दुध खान नपाएर रोगको रोइ गर्छे। उनीहरू मेरी छोरीलाई दिनदिनै अलक्षिणी भन्दै सराप्छन्, मारेर फालिदिन्छु भन्छन् आमा। मेरो श्रीमानले पनि मेरै गल्ती देख्छन् आमा। म मरेर जान्छु होला आमा। मलाई जसरी पनि यहाँबाट लैजानुस् न। म हजुरहरूकै गोठमा बसेर जुठो खाएर बाँचुला। रात दिन काम गर्छु नि आमा।
तर मलाई र मेरी छोरीलाई यहाँबाट निकाल्नुहोस् आमा।
सरिताका शब्दहरूमा मृत्युभन्दा ठूलो पीडा र जीवनको अन्तिम भिख थियो। आफ्नै छोरीको यस्तो चित्कार र रोदन सुनेर कुनै पनि आमाको मुटु फुट्नु पर्ने थियो। फोनको अर्कोपट्टि केही बेर सन्नाटा छायो, तर जब आमा बोलिन्, उनको स्वरमा माया होइन, समाजको डर र परम्पराको कठोरता मात्रै थियो। चुप लाग छोरी, यस्तो कुलङ्गार कुरा गर्न तँलाई लाज लाग्दैन? आमाले कठोर स्वरमा भनिन्। नारीको जात भनेकै सहनु हो। कर्म घरमा जस्तो सुकै दुःख परे पनि, आगोको बुङ्रोमै बस्नु परे पनि त्यही मिलेर बस्नुपर्छ। धुमधामसँग बिहे गराएर पठाएको छोरी पोको बोकेर फेरि घर फर्की भन्दाखेरि हाम्रो इज्जत के हुन्छ? समाजले के भन्छ? तेरी बहिनीको बिहे कसले गर्छ? छोरी पाएकी छ, सासू ससुराले दुई चार कुरा त सुनाइहाल्छन् नि, गाली गर्छन्, त्यो सहनु पर्दैन? तैँले सहिनस् भने हाम्रो नाक काटिँदैन? छोरीको डोली गएको घरबाट उसको अर्थी मात्र उठ्नुपर्छ भन्ने तँलाई थाहा छैन? अब आइन्दा यस्तो रुवाबासीको कुरा लिएर मलाई फोन नगर्नु नि। फोनको टुटटुट आवाज सरिताको कानमा गुन्जिरह्यो। उनको हातबाट फोन भुइँमा खस्यो, जसलाई उनले आफ्नो जीवनको अन्तिम सहारा, अन्तिम भगवान सम्झेकी थिइन्। आफ्नै जन्म दिने आमाले समाज र इज्जतको तराजुमा उनको जिउँदो लासलाई जोखेकी थिइन्। सरिताको आँखाबाट अब आँसु बग्न बन्द भयो। उनको भित्रको एउटा ठूलो आशा, एउटा लडाईँ सधैँका लागि मर्यो। उनले पुरानो गुन्द्रीमा भोकले लखतरान भएर सुतिरहेकी आफ्नी नाबालक छोरीलाई हेरिन्। अब उनलाई महसुस भयो, एउटी छोरीको न जन्मघर हुँदो रहेछ न कर्मघर। उनी यो स्वार्थी दुनियाँमा पूर्ण रूपमा एक्ली भएकी थिइन्। शरीर त्यही उभिएको थियो, तर समाज, संस्कार र आफ्नै माइतीको त्यो एउटा फोन कलले उनको आत्मालाई सधैँका लागि मारिसकेको थियो।